नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई नासा एक्समा सेयर कसरी बेच्ने भनेर तपाईहरुलाई सिकाउन जाँदैछु है। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई नासा सेक्युरिटिजमा ब्रोकर एकाउन्ट कसरी खोल्ने भनेर तपाईहरुलाई भिडियोमा सिकाएको थिएँ। तपाईहरुले त्यो भिडियो हेरेर तपाईहरुले ब्रोकर एकाउन्ट गर्नु भएको होला नासा सेक्युरिटिजमा। आज चाहिँ म तपाईहरुलाई नासा एक्समा सेयर कसरी बेच्ने भनेर सिकाउन जाँदैछु है। एकदमै सजिलो छ, तपाईहरुले मजाले बेच्न सक्नुहुन्छ। तपाईहरुले आफूसँग भएको सेयर बेच्नको लागि तपाईहरुले यो अर्डर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ सर्च स्किप भनेको छ, यसमा चाहिँ तपाईहरुसँग भएको कम्पनी तपाईहरुले सर्च गर्न सक्नुहुन्छ है। यो पाल्पा सिमेन्ट भनेर मैले सर्च गरेँ, तपाईहरुले यसरी सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गर्नुहोला, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यो सेल भनेको छ, यसमा क्लिक गर्नुहोला है। तपाईहरुले बाई गर्ने हो भने तपाईहरुले यता क्लिक गरेर बाई गर्न सक्नुहुन्छ। तपाईहरुले सेल गर्ने हो भने, तपाईहरुले बिक्री गर्ने हो भने तपाईहरुले सेलमा क्लिक गर्नुहोला। अर्को चाहिँ तपाईहरुले यहाँदेखि गर्न सक्नुहुन्छ, यो पोर्टफोलियो भनेको छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेल बाई भनेको छ। तपाईहरुले बिक्री गर्ने हो भने तपाईहरुले सेलमा क्लिक गर्नुहोला, किन्ने हो भने तपाईहरुले बाई भनेको छ, यसमा क्लिक गर्नुहोला है। अर्को चाहिँ तपाईहरुले यहाँदेखि पनि सेल गर्न सक्नुहुन्छ है। यो वाच लिस्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ my holding भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँदेखि सेल भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले सेल गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले यो सेलमा राख्नुहोला है, सेलमा राख्नुहोला। त्यसपछि तपाईहरुले कति किता बिक्री गर्ने हो त्यो किता तपाईहरु राख्नुहोला है। आइपिओबाट परेको सेयर हो भने तपाईसँग 10 किता होला, तपाईहरु 10 टाइप गर्नुहोला। त्यसपछि प्राइस भनेको छ, तपाईहरुले कति प्राइसमा बेच्ने हो त्यो अनुसार तपाईहरुले प्राइस राख्न सक्नुहुन्छ। तपाईहरुले अर्डर हेरेर तपाईहरुले प्राइस राख्न सक्नुहुन्छ। अहिले चाहिँ यसको कारोबार 1117.1 मा भएको छ है। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एलटिपी भनेको छ, अहिलेको कारोबार चाहिँ यतिमा भएको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 1117.1 मा भएको छ। तपाईहरुले लोमा चाहिँ तपाईहरुले 1083.6 र हाईमा चाहिँ तपाईहरुले 1117.1 मा तपाईहरुले किनबेच गर्न सक्नुहुन्छ है। यो रेन्जभित्र तपाईहरुले कारोबार गर्न सक्नुहुन्छ। यो रेन्जभन्दा बाहिर चाहिँ तपाईहरुले कारोबार गर्न पाउनुहुन्न। तपाईहरुले यो यहाँ तल अर्डर पनि हेर्न सक्नुहुन्छ है। टप 5 बाई भनेको छ, अर्को चाहिँ टप 5 सेल भनेको छ है। यो चाहिँ किन्नेहरूको अर्डर हो, यो चाहिँ बेच्नेहरूको अर्डर हो है। तपाईहरुले यो अर्डर हेरेर तपाईहरुले प्राइस राख्न सक्नुहुन्छ है। तपाईहरुले छिटो बिक्री गर्ने हो भने तपाईहरुले बाई अर्डर हेरेर तपाईहरुले प्राइस राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ बाई अर्डरमा चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ सुरुमा 1117.1 रहेको छ। तपाईहरुले यो भ्यालु राख्नुभयो भने तपाईको चाहिँ छिटै बिक्री हुन्छ। तपाईहरुले योभन्दा फरक भ्यालु राख्नुभयो भने तपाईहरुको बिक्री हुन पनि सक्छ, नहुन पनि सक्छ है। पछि अर्डर म्याच भयो भने तपाईको बिक्री हुन्छ, भएन भने चाहिँ तपाईको क्यान्सल हुन्छ है। तपाईले यो प्राइस राखेर तपाईले सेल गर्नुभयो भने तपाईको उठेरै बिक्री हुन्छ है। तपाईहरुले प्राइस राखिसकेपछि सेल भनेको छ, यसमा क्लिक गरेर तपाईले अर्डर राख्न सक्नुहुन्छ। तपाईको अर्डर म्याच भयो भने तपाईको सेयर चाहिँ बिक्री हुन्छ है। मसँग चाहिँ यो सेयर छैन, त्यस कारणले म सेल गर्न सक्दैन है। मैले तपाईहरुलाई सिकाउनको लागि मात्रै हो। तपाईहरुको सेयर बिक्री भयो कि नै भनेर तपाईहरु यो अर्डरमा जानुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अर्डर बुक भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट भनेको छ है। यो कम्प्लिट लेख्यो भने चाहिँ तपाईको सेयर चाहिँ बिक्री भइसक्यो भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ है। डिटेल हेर्न पनि सक्नुहुन्छ तपाईले। अर्डर एक्सेप्टेड भनेर आएको छ है। यसरी तपाईहरुले सेयर बेच्न सक्नुहुन्छ। यो सेयर बेचेर मात्रै हुन्न है, तपाईहरुले सेयरलाई ट्रान्सफर पनि गरिदिन पर्ने हुन्छ मेरो सेयरबाट, नत्र तपाईहरुलाई 20% फाइन लाग्छ है। तपाईहरुले सेयर ट्रान्सफर गरिदिन पर्ने हुन्छ मेरो सेयरबाट। तपाईहरुलाई चाहिँ 3:30 बजे, करिब 3:30 बजेपछि मार्केट क्लोज भइसकेपछि तपाईहरुलाई म्यासेज आउँछ जिमेल र मोबाइलको म्यासेजमा चाहिँ सेयर बिक्री भयो भनेर म्यासेज आएको हुन्छ। त्यसपछि तपाईहरुले माई पर्चेसेसमा गएर तपाईहरुले डब्लुएसिसी क्यालकुलेट गर्ने, त्यसपछि तपाईहरुले माई इडिआइएसमा गएर तपाईहरुले सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ है। तपाईहरुले सेयर बेच्ने बित्तिकै चाहिँ मिल्दैन, 3:30 बजेपछि तपाईहरुलाई चाहिँ म्यासेज आउँछ है। 3 बजेपछि तपाईहरुलाई चाहिँ म्यासेज आउँछ, त्यसपछि तपाईहरुले ट्रान्सफर गर्न सक्नुहुन्छ।
3:30 बजे अथवा 4 बजेतिर तपाईको मोबाइलमा चाहिँ मोबाइल अथवा जिमेलमा चाहिँ सेयर बेचेको म्यासेज आउँछ है। यस्तो किसिमको म्यासेज आउँछ। त्यसपछि तपाईहरुले आफ्नो सेयर ट्रान्सफर गरिदिन पर्ने हुन्छ, नत्र 20% पेनाल्टी लाग्छ, 20% तपाईहरुले जरिमाना तिर्न पर्ने हुन्छ।
तपाईहरुले सेयर ट्रान्सफर गर्नको लागि तपाईहरुले आफ्नो मेरो सेयर एकाउन्ट खोल्नु होला है। तपाईहरुले मेरो सेयर एप खोल्नु होला। त्यसपछि तपाईहरुले यो मोर भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले my purchase source भनेको छ यसमा क्लिक गर्नु होला। My purchase source भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले कुन सेयर बेच्नु भएको हो त्यो सिलेक्ट गर्नु होला है। तपाईसँग कति छ त्यो सबै यहाँ सो हुन्छ। त्यसपछि तपाईले त्यो सेयरलाई त्यो कम्पनीलाई तपाईले सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले सर्च भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ यसमा क्लिक गर्नु होला। सेलेक्ट अलमा टिक लागेको छैन भने तपाईहरुले टिक लगाउनु होला। तपाईहरुले प्रोसिड भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले कन्फर्म भनेको यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईहरुले my holding भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले कुन सेयर बेच्नु भएको छ त्यो सेयर देखाउँछ है, तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले सर्च भनेको छ यसमा क्लिक गर्नु होला है। तपाईहरुले फर्स्ट टाइम सेयर बेच्नु भएको हो भने पहिलोचोटि सेयर बेच्दा चाहिँ यो my होल्डिङमा चाहिँ नआउन सक्छ है। पर्चेस सोर्स गरेपछि तत्कालै नआउन सक्छ। तपाईहरुले केही समय वेट गर्नु होला है, 3-4 घन्टा वेट गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यो my होल्डिङमा देखाउँछ है। My होल्डिङमा तपाईले बेचेको सेयर देखाइसक्यो भने तपाईहरुले सर्च भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले सेलेक्ट अल भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले अपडेट भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले कन्फर्म भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले डिसमिसमा क्लिक गर्नु होला। त्यसपछि तपाई ब्याक आउनु होला। त्यसपछि तपाईहरुले फेरि मोरमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले my EDIS मा क्लिक गर्नु होला। My EDIS मा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो ट्रान्सफर सेयर भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको देखाउँछ है। तपाईको यो देखाइन भने तपाईहरुले ब्रोकरलाई कन्ट्याक्ट गर्नु होला। त्यसपछि तपाईहरुले भ्यू डिटेल भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यसमा टिक लगाउनु होला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यसमा टिक लगाउनु होला है। यो टर्म एन्ड कन्डिसनलाई तपाईहरुले टिक लगाउनु होला। त्यसपछि कन्फर्म भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले डिसमिस भनेको छ यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईको सम्पूर्ण काम हुन्छ है। त्यसपछि अब ब्रोकरले तपाईको बिलिङ गरेर तपाईको पैसा चाहिँ तपाईको खातामा पठाइदिनेछ।
तपाईहरुले सेयर बेच्ने बित्तिकै तपाईको पैसा कोल्याटरमा आउँछ है। त्यसपछि तपाईहरुले विथड्र गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो तीनवटा लाइन छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नासा वालेट भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अनबिल सेल्स भनेको छ है। यो चाहिँ अहिले बिल भएको छैन। तपाईहरुले बिल भएपछि तपाईहरुले विथड्र गर्न सक्नुहुन्छ। विथड्र फन्ड भनेको छ यसमा क्लिक गरेर तपाईहरुले चाहिँ यहाँदेखि विथड्र गर्न सक्नुहुन्छ। त्यसपछि क्विक विथड्र भनेको छ यसमा चाहिँ तपाईहरुले सेयर बेच्ने बित्तिकै तपाईहरुले क्विक विथड्रमा राखेर तपाईहरुले रिक्वेस्ट गर्न सक्नुहुन्छ है। तपाईको बिलिङ नहुँदै तपाईहरुले चाहिँ यो क्विक विथड्रबाट पनि विथड्र गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले 10,000 सम्म मात्रै तपाईहरुले चाहिँ क्विक विथड्र गर्न सक्नुहुन्छ। म्याक्सिमम यति रहेको छ। तपाईहरुले चाहिँ यो विथड्र भनेको यसमा क्लिक गर्नु होला तपाईको बिलिङ भइसकेपछि है। त्यसपछि तपाईहरुले कति एमाउन्ट विथड्र गर्ने हो त्यो राखेर तपाईहरुले रिक्वेस्ट गर्न सक्नुहुन्छ है। रिक्वेस्ट गर्दा तपाईको पैसा टाइममा आएन भने तपाईले यो यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ क्याटेगोरी सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यो रिफन्ड भनेको छ त्यसपछि यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यो सेल्स रिफन्ड भनेको छ यसमा क्लिक गरेर तपाईहरुले यहाँ केही कुरा लेखेर तपाईहरुले टिकट जेनेरेट भनेको जेनेरेट टिकट भनेको छ यसमा क्लिक गरेर तपाईहरुले रिक्वेस्ट गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।